कहाँ खोज्न जानु यो अब?
हराएछ।
चिया बगानमा छक्का भयो। अब त्यही हो, अब के भन्नु यसलाई, हामीलाई चाहिँ अब स्क्याम त नभनौँ होइन, पण्डितको ठाउँमा मतलब मन्दिर जाँदैछौँ, स्क्याम भएको त होइन, त्यही पनि लोकेसन चाहिँ अब मिरिक भनेर चाहिँ डाइरेक्ट नेपाल आइपुग्दा चाहिँ यो चाहिँ इन्डिया हो अनि यो चाहिँ नेपाल हो। अब म यहाँबाट नेपाल जाँदैछु ल। भाइ, म नेपाल गएँ त, नेपाल। नडराउनु आन्टी, डराउने चाहिँ काम होइन।
भाइ।
Hey guys, welcome back to my YouTube channel. नयाँ भ्लगमा हजुरलाई स्वागत छ। अनि अहिले चाहिँ मैले फोनको फ्रन्ट क्यामेराबाट भ्लग स्टार्ट गरेको छु होइन। सो अहिले चाहिँ म रेडी सेडी हुँदैछु, जस्ट नुहाइ धुवाइ गरेर आएँ। अब रेडी सेडी भएर अनि यहाँबाट म माथि जाँदैछु। अनि अहिले चाहिँ बिहानको 4:30 भइसकेको छ। अनि आज चाहिँ हामी माथि मिरिक जाँदैछौँ। त्यो सानो एउटा काम पनि छ, भएछ भने हामी घुम्छौँ पनि। अनि को को जाँदैछौँ भन्दाखेरि म, प्रतीक अनि बिना आन्टी। रेसुदी चाहिँ जानुहुन्न, किनकि आज घरमा फेरि काम छ, सानोतिनो काम भइरहन्छ, त्यसले गर्दाखेरि रेसुदी चाहिँ जानुहुन्न। म, प्रतीक, बिना आन्टी जान्छौँ। अनि अब म रेडी भएर माथि जान्छु। माथिबाट अनि हामी तिनजना निस्किन्छौँ गाडीमा। म चाहिँ रेडी भइसकेको छु होइन, अब म यहाँबाट माथि जान्छु। बाहिर चाहिँ अँध्यारै छ होइन, देख्न सक्नुहुन्छ यस्तो छ, अँध्यारो हुँदैन, उज्यालो त हुन स्टार्ट भइसकेको छ। सो म चाहिँ अब यहाँबाट निस्किन्छु अनि डाइरेक्ट माथि जान्छु। अनि म चाहिँ माथि आइसकेँ, अब गाडी पनि स्टार्ट गरिसकेँ। अनि अब आन्टीहरू रेडी भइसक्नुभयो, निस्किँदै हुन्छ। सो आजको चाहिँ मिरिक भ्लग रहनेछ। अनि किन जानु आँटेको के हो त्यो बिचबिचमा हजुरहरूलाई म भनि नै हाल्छु, भिडियो भ्लग क्लिपहरू देखाइ नै हाल्छु। मिरिक चाहिँ म पहिला पनि जानु त गएको छु, लेकिन अब हुन्छ नि तपाईँको त्यो मजाले मेन ठाउँहरू चाहिँ अब गएर घुमेको चाहिँ छुइनँ। योचोटि चाहिँ हामी मिरिकको अब हुन्छ नि तपाईँको अलिक मेन ठाउँ, मतलब मिरिक मजाले मिरिकै पुग्ने गरी जाँदैछौँ। अब हेरौँ के कस्तो हुन्छ। त्यस्तो रमाइलो गर्नु चाहिँ जानु आँटेको होइन, एउटा सानो काम छ, त्यो कामले गर्दाखेरि नि यसो घुमेर पनि आऊँ न त भन्ने चाहिँ अब सल्लाह भएको छ। अब के हुन्छ हेर्दैछौँ। अनि बाहिरको भ्यू चाहिँ अहिले मर्निङ भ्यू यस्तो छ गाइस होइन। आन्टीहरू रेडी भएर आउनु हुँदैछ, त्यहाँ टाइम लाग्छ होला सायद अझै। अनि त्यसको बाद हामी यहाँबाट जान्छौँ। प्रतीक आउँदैछ उहाँ। कुरो छिटो आऊ यार। आन्टीहरू पनि आइसक्नुभयो। प्रतीकले पनि भ्लग स्टार्ट गर्दैछ। प्रतीकले पनि भ्लग स्टार्ट गरेको छ आजदेखि।
यस, मैले पनि भ्लग स्टार्ट गरेको छु।
जाउँ ल जाउँ। आन्टी र भाइ पनि आइसक्नुभयो, अब हामी यहाँबाट निस्किन्छौँ है त। बाटोमै आज शनिबार हो नि त, अनि हाम्रो चाहिँ शनिबार। गाइज, आज चाहिँ शनिबार थियो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ ठ्याक्कै शनिको मन्दिर पनि देख्यौँ, अनि यो शनिबारको धुप पनि बालिहाल्यौँ। अब निस्केको यहाँबाट है।
मात्रै गाडी, यस्तो गाडी बाटोमा त कसरी है?
बाटो नि त्यहाँ कन्जस्टेड छ होइन, एउटा गाडी।
तपाईँको अन्तुमा नि, अन्तुको पनि बाटो यस्तै छ, यत्रै छ।
अन्तको बाटो सानो छ भाइ।
अझै सानो छ नि।
अझ सानो छ।
म गएको थिएँ कि दुईचोटि गइसकेँ, योभन्दा सानो छ, तर त्यहाँ चलाउन एकदम अब त्यो दुई तिनचोटि गएर होला त्यस्तो भयो। यहाँ चाहिँ हाम्रो जो हामीसँग आउनुभएको थियो उहाँ अहिले एकछिन कामले यता बाहिर जानुभएको छ। अनि मैले चाहिँ यहाँ जङ्गलमा रोकिरहेको छु। अनि अघि चाहिँ मैले के भन्नु पाइनँ भने हामी चाहिँ खास गरी मिरिक भनेर आएको थियौँ होइन, अनि तर लास्टमा हामी यहाँ पशुपति इलाम नेपाल आइपुग्यौँ।
पशुपति रहेछ।
नेपाल देखाउनुलाई
नेपाल भनेपछि खुसी अर्कै हुन्छ होइन।
नेपाल आइपुग्यौँ। अब तर अर्को टेन्सन के छ भने हाम्रो गाडीमा फ्युल अलिकति कम छ। सो तपाईँहरूले यहाँ कहीँ देख्नु भएको छ भने कमेन्टमा भनिदिनु होला।
प्रतीक सुतै क्या भिडियो बनाइरहेको छु आज।
भिडियोको लागि हेर्दैछु।
एन्ड अहिले चाहिँ हामी ठ्याक्कै पशुपति, यहाँ पशुपति बोर्डरमा छौँ। अनि के हुन्छ उता, कस्तो हुन्छ, हजुरलाई म भिडियो क्लिपहरू देखाइहाल्छु, हेर्दै गर्नु। गाइज, अहिले चाहिँ हामी इन्डिया र नेपालको बोर्डरमा छौँ, तर कस्तो खालको बोर्डर हामीलाई पनि थाहा छैन होइन। रोड छ यहाँदेखि यता मासतिर नेपाल, यता इन्डिया।
अँ, यताको।
यो चाहिँ अहिले म अर्को भाइले क्लिप बनाएको छ, त्योबाट देखाइदिन्छु। मैले चाहिँ भ्लग आफै बनाउनु पाइनँ किनकि म ड्राइभिङ गर्दै थिएँ हिल साइडमा। रोड पनि देख्न सक्नुहुन्छ कस्तो कन्जस्टेड छ, त्यही भएर है। बाँकी म उता गएर भन्छु। अहिले चाहिँ हामी यहाँ पशुपति भन्सारमा आइपुग्यौँ होइन। यो चाहिँ तल यो भन्सारी,
दादाकोबाट क्लिप क्लिप दिनु ल।
पशुपति भन्सार। ल ल। एन्ड अब यहाँ भन्सार टाइम लाग्छ, दादा जानुभएको छ, किनकि दादाले चाहिँ चिन्नुहुन्छ मजाले, त्यही भएर चाहिँ छिटो हुन्छ।
अल्छी लाग्यो दादाबाट क्लिप लिनु। मबाट आधी क्लिप
अहिले हामी इन्डियाबाट नेपाल आइसकेका छौँ। नेपाली गाडीहरू यहाँ देख्न सक्नुहुन्छ।
कस्तो दामी देखेको नि अहिले।
अब त्यही हो, अब के भन्नु यसलाई, हामीलाई चाहिँ अब स्क्याम त नभनौँ होइन, पण्डितको ठाउँमा मतलब मन्दिर जाँदैछौँ, स्क्याम भएको त होइन, त्यही पनि लोकेसन चाहिँ अब मिरिक भनेर चाहिँ डाइरेक्ट नेपाल आइपुग्दा चाहिँ एकदम।
मसँग पनि त त्यो बिहान बिहानै म उठेर आधी निन्द्रामा मिरिक मिरिक मिरिकको भ्लग भन्दै थिएँ म।
मैले पनि अगाडि मिरिक भ्लग भनिरहेको छु कि गाइज, त्यसलाई चाहिँ इग्नोर गर्नु होला।
इलाम पुग्नु पऱ्यो।
मिरिक भनेर
त्यसलाई इग्नोर गर्नु, क्याप्सनमा अर्को लेखिदिन्छु भाइ। अब
मिरिकबाट आइपुग्यौँ हामी, फेरि यता इलाम आइपुग्यौँ हामी।
मिरिक भन्दा भन्दा इलाम आइपुग्यौँ भनिन्छ म चाहिँ।
भयो दादा, ल जाउँ जाउँ भाइ, भयो आऊ।
जाउँ जाउँ।
लु लु भयो भयो
मिलाइदिउँ म।
भयो, छोड्दै भइरहेछ त।
मिलाइहाल्छु म के गर्नु।
बाटो is most dangerous road. हो त्यो रातो
त्यहाँ
तल गाडीहरू आइसकेर बसिसकेको छ कति।
जाउँ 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 जाउँ
नडराउनु आन्टी, डराउने चाहिँ कामै नगर्नु, केही हुँदैन हौ, नडराउनु नडराउनु
नडराउनु नडराउनु।
डराउने चाहिँ कामै। हजुर हजुर, ओत्रिनु कि म मिलाएर राखिदिन्छु। गाइज, हामी चाहिँ त्यो मन्दिर आइसकेको छौँ होइन। मेरो माथि देख्न सक्नुहुन्छ, इन्ट्री यहाँबाट थियो, मैले गाडी पार्किङ त्यहाँ गरेको छु, यहाँबाट हिँड्दै आएको छौँ। ओम नमः शिवाय, बागेश्वरी शिवधाममा आइसकेको छौँ हामी। एन्ड सुन्नमा आएको चाहिँ पुरा जाम साम हुन्छ अरे, मतलब जाम भने चाहिँ भिडहरू हुन्छ अरे। एन्ड हेरौँ कस्तो भगवान्हरू हुन्छ। सिँढी चढ्नुपर्ने रहेछ यहाँबाट।
यहाँ हाम्रो बौद्ध भवन पनि हुन्छ।
गाइज, अहिले चाहिँ हामी यहाँ कफी खाँदैछौँ होइन। अरू त केही खानु हुँदैन, त्यो पनि लुकेर भ्लग बनाउँदैछौँ।
त्यो पनि उसले बनाएको।
मैले भिडियो मात्र बनाएँ, त्यहाँ बोल्नु मिल्दैन किनकि अब हल्ला गर्नु हुँदैन। एन्ड गाइज, हाम्रो चाहिँ अब खाने बेला भयो होइन। अघिदेखि टाइम लाग्यो, आधी घन्टा लाग्यो। स्टार्ट गरिसक्नु। आन्टीलाई चाहिँ ढिलो भइसक्यो नि त, भित्र पाला आइसक्यो कुपनको, अनि टाइम लाग्छ भनेर चाहिँ खाइहाल्नु भयो। हामी चाहिँ अब बिस्तारै खाने होइन।
यस।
सो अब हामीले खाने। यहाँ चाहिँ अब यो लसुन प्याज केही हुँदैन, एकदम सादा हुन्छ, त्यही भएर चाहिँ खाएर पनि बस्नु मिल्दो रहेछ। एन्ड अब खाने, त्यसको बाद एकछिन बस्ने, अनि टाइम लाग्छ होला सायद, अब कति के लाग्छ के हुन्छ ल्याउँदै गर्छु। फाइनली गाइज, हाम्रो चाहिँ सबै पूजापाठ सक्यो होइन, अनि देखियो। जानु न त, अहिले फेरि यहाँ कहाँ जानुहुन्छ? दिनु म दिनु।
हुन्छ, म एकछिन वासरुम चाहिँ पुगेँ।
एन्ड त्यही हो, के भन्छ, सबै सक्यो, एकदम राम्रै भयो। कति हाँसी मजाक पनि भयो, कति के के भयो होइन, त्यो त अब भन्नु मिलेन भ्लगमा। एन्ड प्रतीकलाई पनि डह्रो डह्रो दिनुभयो होइन।
डह्रो सुनाउनु हातमा के के देख्न के के देख्नु।
सो त्यस्तै भयो। अब यहाँदेखि हामी अब सिधै घर जान्छौँ कि पहिला पेट्रोल हाल्न जान्छु, मलाई गाडीमा हल्का पेट्रोल पनि कम छ।
तपाईँलाई त निकनेम पनि दिइहालेछ।
त्यसको बाद बाटो बाटोमा अलिअलि भ्लगहरू बनाउँदै जान्छौँ हामी। तपाईँलाई एउटा ठाउँ चाहिँ रोकेर म फिक्स देखाउँछु, त्यहाँ रिल्स पनि बनाउँछु म, नेपाल इन्डिया भन्दै वारी र पारी।
म पनि रिल्स बनाइहाल्छु अनि गाइस, त्यसमा पनि तपाईँहरू पनि सपोर्ट लाइक गरिदिनु होइन, दादाको थ्रुबाट मलाई पनि हेरिदिने, भाइलाई पनि होइन, अनि भइहाल्छ नि। अनि बास म पनि रिल्स बनाउनु अनि हाल्ने अनि दामी गाना हालेर।
सो यहाँ पण्डितले चाहिँ जे होस् हामीले के गर्दैछौँ कस्तो गर्दैछौँ के सबैभन्दा गुरुदेवले चाहिँ सबै थाहा पाउनु हुँदो रहेछ, त्यो पनि थाहा पाएर एकछिन हँसी मजाक भयो।
गुरुदेव हो पण्डित होइन, गुरुदेव थाहा पाउनु यस्तो डेन्जर थियो हँसी मजाक नि भयो, सिरियस नि गरिदिनु भयो।
एन्ड गाडी चाहिँ मैले त्यहाँ राखेको छु, यो गुरुदेवको गाडी। गुरुदेवको गाडी पनि इन्डियन नम्बर प्लेटै हो क्या हो? अब गुरुदेव पनि इन्डियन नम्बर प्लेटमा। सो हामी चाहिँ दादासँग आएको, दादालाई welcome छ मेरो भ्लगमा।
अब फाइनली हामी गाइड दादालाई देखायौँ है,
भ्लग भरे आउँछ कि दादा, हेर्नु ल।
ल ल, ओके।
गाइड दादालाई फाइनली देखायौँ।
दादाले चाहिँ यहाँ पहिल्यैदेखि कति वर्ष भयो तपाईँले यहाँ गर्नुभएको?
19 वर्ष।
19 वर्ष भएछ यहाँ गुरुदेवसँग यसरी सबै के त्यही सघाउने ओर्ने होइन।
तपाईँको चाहिँ कसरी खास गरी चाहिँ भेट गर्नुभएको? तपाईँलाई कसले सजेसन दिएको थियो?
मेरो मामा डरलाग्दो एस्ट्रोलोजी हुनुहुन्थ्यो।
एस्ट्रोलोजी? अच्छा,
उहाँ बित्नुभयो last year.
Last year.
Unmarried हुनुहुन्थ्यो, उहाँकोबाट चिनेको मैले।
अच्छा,
तपाईँ त्यसो भए त अब कहिले म बाहिर जान्छु ओर्छु केही गर्छु भनेर जान पाउनुहुन्छ हुन्न, मतलब कि गर्नै पर्छ भन्ने त होइन, तपाईँले मन्दै गर्नुभएको। सो यस्तो गर्दाखेरि राम्रो, आफूलाई राम्रो पनि हुन्छ।
मनले गरेको अनि ठ्याक्कै अब दादा पनि एक्लै मात्रै हुँदो रहेछ सघाउने, अनि गुरुदेवले पनि एक्लैलाई मान्नुभएको रहेछ, अनि दादाले हेल्प गरिदिनु हुँदो रहेछ। अरूलाई त्यति मान्नु चाहिँ भन्नु हुँदैन रहेछ नि त, तपाईँलाई भन्नु हुँदो रहेछ। अब भन्नु 19 साल भनेको त अब धेरै बेरको।
जे होस् यस्तो गऱ्यो भने आफूलाई हो, कर्म गरे आफूलाई धर्म हुने हो, त्यही हो। सो अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ है त।
भाइ चाहिँ के गर्नुहुन्छ?
एन्ड गाइज अहिले म तपाईँहरूलाई यस्तो ठाउँ देखाउँदैछु कि होइन, कस्तो ठाउँ भन्नुहुन्छ भने यता नेपाल यता इन्डिया, यो चाहिँ इन्डिया हो अनि यो चाहिँ नेपाल हो। अब म यहाँबाट नेपाल जाँदैछु ल। भाइ म नेपाल गएँ त, नेपाल। ए उता जाऊ, उता गाडी आयो, उता जाऊ। अनि म नेपाल आइपुगेँ। अब म इन्डिया जाँदैछु एकछिन, फेरि इन्डिया गएर आइहाल्छु। म अब इन्डिया गएको गाइज एक मिनटमा। म इन्डिया आइपुगेँ।
इन्डिया आइपुग्यो।
अब यहाँ देख्न सक्नुहुन्छ यहाँ इन्डियन नम्बर प्लेट, अब त्यहाँ नेपाली नम्बर प्लेट छ स्कुटीको, देख्नु हेर्नु ल। अनि त्यहाँ अनि यहाँ नेपाली नम्बर प्लेटको स्कुटी छ भने यहाँ इन्डियन नम्बरको बाइक।
उयोबाट अलिकति टाढो। चाराझिउ
यो के अरे ठाउँ?
यो भाइको नाम, यसको नाममा ढोलक, उयो गाउँको नाम।
ढोलकपुर तेरि छोटा भीम। अनि आज मिरिक घुम्दा घुम्दा ढोलकपुर पनि आइपुग्यौँ, छोटा भीमको गाउँ।
आधी घन्टा छिटो यो बाटो चाहिँ त्यति प्याक पनि हुँदैन मान्छे त्यति
यो बाटो खुल्ला हुन्छ।
यो बाटो चाहिँ त्यो अघि आएको बाटोभन्दा आधी घन्टा छिटो हो। अनि बाटो खाली पनि हुन्छ, सक्नुहुन्छ। यस्तो दामी पनि देखिरहेको छ, भ्यू नै राम्रो
होइन। आउनु त ठुलो कुरा भएन कि स्कुटी कसरी आयो यहाँसम्म
सक्छ त। अनि त्यहाँ माथि चाहिँ सक्दैन, यहाँ सक्छ।
यो उकालो कसरी
पट्टि फेरि क्याम्प छ आर्मीको, अनि यहाँ चाहिँ एकदम बगानै बगान भएको दामी बाटो छ क्या।
यहाँको त बाटो
त्यही सानो एउटा पातलो बाटो छ। अनि यहाँदेखि अझै मुनि गयो भने त्यहाँ एउटा ग्राउन्ड पनि आउँछ, ग्राउन्डदेखिको बाटो कनेक्टेड छ। फाइनल मैले भनेको त ग्राउन्ड पनि आइपुगेछ, जहाँ त्यो मैले भन्थेँ नि ग्राउन्डबाट बाटो कनेक्टेड छ, त्यो बाटो आयो। यो बाटोमा खेलाइँची त चल्दैछ, खेलिँदैछ। ग्राउन्डबाटै हो।
हरेन मारेन यो ओभर खतम भइसक्यो।
यहाँ त अनि ठुलो के यहाँ ठुलो रकममा चल्दैछ त्यो।
अनि गाइज हामी चाहिँ अहिले अर्को बाटो आएको होइन, यो के भन्छ कुन बाटो पो अरे?
No no no.
हजुर नल अर्को बाटो नल भन्ने बाटोबाट आएको। यहाँ चाहिँ अहिले टायर अनि क्रिकेट भइरहेको रहेछ। क्रिकेटको एक ओभर भएपछि हामी यहाँबाट सट्टै बिचबाट जानुपर्ने हुन्छ। यतालाई सिसामा चाहिँ हान्नु भने फेरि तनाव हुन्छ। कहाँ खोज्न जानु यो अब चिया बगानमा छक्का भयो।
बल हराएछ नि।
फाइनली गाइज हामी चाहिँ तल पदमा आइसकेको छौँ। अब यहाँ पनि केही खाजाहरू खानलाई रोकेको छौँ। सबै भोकले एकदम अर्कै रूप भएर बस्नुभएको छ। भोक लाग्यो आन्टी पुरा? भर्खर आइसक्रिम खाएर ठन्डा पानी पिएर अब हामी चाहिँ भेज खानाको वेटिङमा छौँ। अब आउँछ खाना, अनि यहाँबाट खाएर अनि घर जाने। बिचबिचमा
सुत्दिने।
तिमीले क्लिपहरू लिएको छौ होइन? बिचबिचको बिचबिचमा प्रतीक भाइलाई बनाएको क्लिपहरू पनि हालिदिएको छु, हेर्नु होला।
सबै क्लिप लेख्छु मैले। अन्त दादाले मलाई गाइड गरेको छ भ्लगको लागि हो। अब हेरौँ कस्तो हुन्छ। एडिट पनि सिकाइदिनु हुन्छ, त्यो सब गरिदिने हो। एडिट सिडिट सिक्ने हो। अनि त्यहाँदेखिको आज फर्स्ट भ्लग कन्टेन्टहरू पनि सोचिरहेको छु।
प्रतीकको पनि च्यानल के राखेको छ च्यानलमा?
च्यानलको नाम त चेन्ज गरेको छु अहिले। पहिला टिएफ प्रतीक वाइटी थियो, त्यो पुरानो, त्यो चेन्ज गरेर चाहिँ सिजे भ्लग राखेको छु।
ए त्यो नगर, नयाँ अपडेट गर। त्यो जिमेलबाट खोल्दैन होला, नयाँ बनाऊ।
नयाँ खोल्छु।
अब अर्कै नयाँ बरु जिमेल बनाऊ अनि युट्युब च्यानलको लागि नयाँ जिमेलले नयाँ उ नै बनाऊ।
के गर्नु पर्यो अब,
सो प्रतीकले पनि अब नाम के राख्छ म भनिदिन्छु तपाईँहरूलाई, अब कहिले हुन्छ होइन प्रतीकको अर्को भ्लग।
डिस्क्रिप्सनमा छोडिदिनु न, भइहाल्छ त।
अब उसले सुरुमै बनायो भने त डिस्क्रिप्सनमा छोडिदिनु, तर मैले हाल्नुभन्दा पछाडि बनायो भने त अब अर्को भ्लगमा भन्छु।
ल ल, ठिक छ ठिक छ।
सो यहाँबाट चाहिँ अब हामी खाएर घर जान्छौँ अनि घर गएर भ्लग इन गर्छु। अनि गाइज म चाहिँ घर आइसकेँ, आन्टीहरूलाई माथि छोडिदिएँ अनि दिदीले पनि खानासाना पकाएर रेडी बनाउनु भएको रहेछ। सो म पनि फ्रेस भएर खाना खान्छु अनि एकछिन रेस्ट गर्छु। पुरा थाकेको छु आज होइन ड्राइभिङ गरेर। एन्ड आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्टमा गरेर भनिदिनु होला है। अनि प्लिज हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरेर माया देखाइदिनु होला। अनि त्यही हो, म अझै पनि यस्तो यस्तो भिडियोजहरू लिएर आउँदै गर्छु। एन्ड हजुरहरू भिडियो हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye guys, love you.